तपाई सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ एमबीबीएस प्रोग्राममा जुन कटअफ गएको रहेछ अनि स्टुडेन्ट्स पास भएका रहेछन्। धेरैजनाको मनमा जिज्ञासा यो रहेको छ कि मेरो यति र्याङ्क आयो, मैले स्कलरसिप पाउन सक्छु कि सक्दैन भन्ने। मैले स्कलरसिप यो सरकारी स्कुलबाट पढेको छु, मसँग रिजर्भेसन पनि छ, यति र्याङ्क आएको रहेछ। हेर्नुहोस्, कुनै पनि प्रोग्राममा तपाईँ एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ कुनै पनि प्रोग्राममा हुनुहुन्छ भने, ओपन क्याटेगोरीबाट हुनुहुन्छ भने र ओपन क्याटेगोरीमा तपाईँको ठ्याक्कै र्याङ्क कति छ अनि त्यसको बेसिसमा जुन नम्बर अफ स्कलरसिप ओपन क्याटेगोरीबाट छ, खुला प्रतियोगिताबाट, त्योबाट र्याङ्क हेरेर एक्ज्याक्टली कसैले भन्न सक्छ कि हो तपाईँले पाउन सकिन्छ। तर तपाईँ आरक्षणमा आउनुहुन्छ भने तपाईँको एकदमै लास्टको र्याङ्क पनि छ भने एकदमै पाउने सम्भावना हुन्छ, यो मान्न सकिन्छ। या सुरुको पनि र्याङ्क छ भने, मिन्स एकदमै सुरुको पनि र्याङ्क छ भने त्यहाँ पनि जसरी कि मानौ 100 र्याङ्क छ तपाईँको, जेनरल क्याटेगोरीको कुरा गरिरहेको छैन, मैले आरक्षणको कुरा गरिरहेको छु। अनि त्यसमा बेला आरक्षणमा भन्ने एकदमै कन्फ्युजन हुन्छ, डाइलामा हुन्छ कि त्यो प्रोग्राममा आरक्षणमा त्यो क्याटेगोरी वाइजबाट कतिजना छ भनेर। किनभने आरक्षणमा पनि जुन सिट सङ्ख्या छ क्याटेगोरी वाइज एकदमै डिभाइड गरिएको छ अनि त्यो एकदमै आरक्षणको जबसम्म समूहगत आउँदैन रिजल्ट, जबसम्म क्याटेगोरी वाइज भन्छ जसलाई, त्यो आउँदैन भन्न एकदमै मुस्किल हुन्छ। र मैले आफ्नो एक्सपिरियन्समा हेरेको कुरो हो, जो विद्यार्थीले यहाँ नेपालमा पैसा तिरेर पेइङ क्याटेगोरीमा पढ्न पाउँदैन सिट, त्यसले पनि छात्रवृत्ति स्कलरसिपमा सिट पाएको रहेछ अनि पढि पनि रहेको छ। यो गलत होइन, फेरि उसले गलत बाटोबाट गएको होइन, बाटो एकदम सही हो अनि सही बाटोबाट गएको हो। यो हाम्रो सरकारको नीतिगत योजनाको हिसाबले एकदमै यो राम्रो स्टेप पनि भन्न सकिन्छ अनि यसलाई नराम्रो स्टेप पनि मान्न सकिन्छ। धेरै डिजर्भिङ स्टुडेन्ट्सले पाइरहेको हुँदैन यो आरक्षणको कारणले। तर मेरो पर्सपेक्टिभले हेर्दाखेरि, म आफ्नो पर्सनल व्यक्तिगतको हिसाबले हेर्दाखेरि यो ठिक पनि हो, किनभने कुनै कुनै स्टुडेन्ट्स पिछडिएका क्षेत्र जहाँ एकदमै विकट छ र कुनै काठमाडौँको बच्चासँग सेम कम्पिटिसनमा गराउँदा यो हेर्दाखेरि त्यहाँको बच्चाले हार्ने सम्भावना धेरै हुन्छ। त्यही भएर अलिकति एक्स्ट्रा बेनिफिट्स दिएको हो मात्र, ठिक छ। अब हामीले तपाईँको आफ्नो राय पनि हुनसक्छ। आजको भिडियोमा हामीले त्यही एमबीबीएसको कहाँ कहाँ स्कलरसिप पाउने अनि के के हुन्छ भन्ने कुरामा आउँछौँ। हेर्नुहोस्, नेपालमा यदि यसरी सिम्पली हेर्दाखेरि यो वर्षको सिट भनेको 2635, 2635 सिट रहेको छ। यो सिटमा स्कलरसिप पनि रहेको छ, पेइङ पनि रहेको छ, विदेशी बच्चाको पनि रहेछ। तपाईँ सम्पूर्णलाई थाहा नै होला, नेपालमा वर्षेनी को सङ्ख्यामा विदेशी बच्चाको इनरोलमेन्ट भर्ना बढिरहेको छ। जुन बच्चा 2020मा आयो त्यसभन्दा बढी बच्चा 2021मा आयो, त्यसभन्दा बढी बच्चा 2022मा आयो, त्यसभन्दा बढी बच्चा 2023मा आयो, त्यसभन्दा बढी 2024मा आयो, त्यसभन्दा बढी 2025मा आउँछ भन्ने निश्चित छ। त्यसमा दुई मतको कुनै शङ्का छैन। अनि कति फरेन स्टुडेन्ट्स, कति विदेशी बच्चाको यहाँ भर्ना भइरहेछ, त्यो कुरा नि हाम्रो नेपालीको पेइङ मिन्स पैसा तिरेर पढ्ने ऱ्याङ्कमा भ्यारी गराउँछ। उसले धेरै नै इफेक्ट पारिरहेको हुन्छ कि हाम्रो नेपालमा पैसा तिरेर कतिले पढ्न पाउने भन्ने कुरा एउटा विदेशीको भर्नामा पनि एकदमै ठुलो भर पर्दो रहेछ। एकदम विदेशीको भर्ना भनेको ठुलो फ्याक्टर हो जुन कि नेपाली स्टुडेन्ट्सको पैसा तिरेर या पेइङ क्याटेगोरीमा इफेक्ट लगाइरहेको हुन्छ या प्रभाव आफ्नो हेराइरहेको हुन्छ। यो हेर्दाखेरि एउटा पेइङको कुरा हामीले जेनरलमा गऱ्यौँ। स्कलरसिपको कुरा गर्दाखेरि अहिले हाम्रो नेपालमा एमबीबीएसको स्कलरसिप पाउने, मोस्ट अफ the scholarship पाउने कुरा पनि हाम्रो कमन इन्ट्रान्स इक्जामको ऱ्याङ्कमै डिपेन्ड गर्छ। मोस्ट अफ the 99% भन्न मिल्छ या 90% भन्न मिल्छ। तपाईँले यहाँ जति पनि नेपालमा एमबीबीएसको स्कलरसिपहरू आइरहेको छ, त्यो विदेशको लागि होस् या नेपालको लागि होस्, त्यो भनेको हाम्रो कमन इन्ट्रान्स इक्जामकै स्कोर, ऱ्याङ्क भनौँ या स्कोर भनौँ, जति राम्रो स्कोर त्यति राम्रो ऱ्याङ्क, जति राम्रो स्कोर त्यति नै, जति राम्रो ऱ्याङ्क त्यति नै स्कोर राम्रो होला भन्ने बुझिन्छ। अब यहाँ हेर्नुहुन्छ भने हाम्रो कमन इन्ट्रान्स इक्जामको बेसिसमा नेपालको स्कलरसिप पाउनुहुन्छ तपाईँ, एकदम फिक्स भयो। अर्को कुरा भनेको कमन इन्ट्रान्स इक्जामकै स्कोरमा भनेको ऱ्याङ्कमा भनौँ बङ्गलादेशको स्कलरसिप पाउनुहुन्छ, दुईटा भयो। अर्को भनेको चाइनाको जुन स्कलरसिप आउँछ त्यो पनि भनेको हाम्रै नेपालको कमन इन्ट्रान्स इक्जामको ऱ्याङ्कको बेसिसमा पाउनुहुन्छ, तिनवटा भयो। अर्को भनेको इजिप्टको जुन स्कलरसिप आउँछ त्यो पनि भनेको हाम्रै नेपालको कमन इन्ट्रान्स इक्जामको ऱ्याङ्कमा पाउनुहुन्छ। अर्को भनेको पाकिस्तानको जुन स्कलरसिप आउँछ त्यो पनि भनेको हाम्रै कमन इन्ट्रान्स इक्जामको ऱ्याङ्कको बेसिसमा तपाईले पाउने गर्नुहुन्छ। अब अहिले मैले पाँचबाट भने, पाँचबाट यो तपाई कमन इन्ट्रान्स इक्जामको ऱ्याङ्कमा पाउनुहुन्छ। हुन त अरू पनि स्कलरसिप छ, जस्तै कि इन्डियाको लागि जुन इन्डियन एम्बेसीबाट पाउने गरिन्छ त्यसको लागि निट स्कोरको बेसिसमा पाउनुहुन्छ। अर्को रसियाको स्कलरसिप छ, त्यो भनेको रसियन एम्बेसीबाट पाउनुहुन्छ। अब एउटा स्कलरसिप यो पनि छ सुदूरपश्चिमको लागि, त्यो भनेको त्यो विथिन that states जो स्टुडेन्ट्स बसिरहेछ तिनीहरूको लागि हो। अनि त्यो पनि कमन इन्ट्रान्स स्कोरकै ऱ्याङ्कमा मानेर जाऊ पाउनुहुन्छ। अब आऊ हामी यो टोटल सिट सङ्ख्याको डिस्कसन गऱ्यौँ 2635। अनि लास्ट इयरको हिसाबले यो सिट सङ्ख्या धेरै नै छ। लास्ट इयर जहाँमा हामीसँग 2140 सिट थियो अनि यो वर्ष बढेको रहेछ सिट। अनि लास्ट इयर हामीले पाउने भनेको 5737 ऱ्याङ्कसम्मले पाएको थियो, जहाँ लास्ट इयर जुन टोटल सिट सङ्ख्या फरेनको लागि थियो 540, त्यसमा भनेको स्टुडेन्टले थोरै एडमिसन गरायो, लगभग 130 सिट सङ्ख्याले नेप्लिज पेइङमा कन्भर्ट भएर गएको हो। यो वर्ष पनि फरेनको सिट सङ्ख्या भनेको 749 रहेको छ। अनि त्यो सङ्ख्यामा यदि 150 जति सिट बढ्न गयो भने म यो वर्ष स्योर छु कि फेरि 6000सम्म ऱ्याङ्कले 100% नै नेपालमै सिट पाउने सम्भावना हुन्छ। तर अब यो 6000 भन्दा माथि जाने कि नजाने भन्ने कुरो फर्स्ट म्याचिङ या रिम्याचिङ आएपछि त्यति बेला थाहा हुन्छ। म्याचिङको पोलिसी पनि अलिकति हेर्दा अनौठो लाग्छ। मेडिकल एजुकेसन कमिसनले म्याचिङको जुन प्रोसेस छ त्यसलाई प्रायोरिटी सेटिङ गर्ने बेला नै स्पष्ट पारिदियो भने एकदमै राम्रो हुन जान्छ। किनभने कुनै बेला आफैले बिचमा रुलहरू मोडिफाई गरिदिने गरेको छ मेडिकल एजुकेसनले, बिचमा एकदम से नयाँ मोड लगाइदिने, त्यस्तो भुचाल लगाइदिने गर्ने गरेको छ। मैले त्यो अनुभव छ। अनि यसमा क्याटेगोरिज वाइज हेर्दाखेरि पेइङ क्याटेगोरीमा नेप्लिजको जुन सिट सङ्ख्या छ 1146, 1146 छ। अनि नेपाल आर्मीको वेलफेयर फन्डको लागि तपाईँको 49 सिट छ अनि फरेनको लागि तपाईँको 749 सिट छ। अब लास्ट इयरको कटअफ मैले भनि नै सकेँ 5737, 5737 ऱ्याङ्कसम्मले पाएको छ। यो वर्ष तपाईँ 6000 ऱ्याङ्कसम्मले स्योर सर्ट लिएर जान सक्नुहुन्छ। अब त्यसभन्दा माथि जाने, धेरै जाने कि नजाने भन्ने कुरा अब फर्स्ट म्याचिङ या रिम्याचिङको नोटिस आएपछि मात्र थाहा हुन्छ। स्कलरसिपमा तपाईँले हेर्नुहुन्छ भने यो वर्ष हाम्रो नेपालमा टोटल सिट सङ्ख्या 691 छ, जसमा ओपेनमा 390 छ, लास्ट 380 छ ओपन क्याटेगोरीमा। लास्ट इयर 362मा ओपन क्याटेगोरीमा गएको रहेछ। अनि आर्मीकोमा त अझ धेरै नै गएको रहेछ। आर्मीमा 5158 ऱ्याङ्कसम्मले आर्मी वेलफेयर फन्डमा पाएका रहेछन्। अनि रिजर्भेसनमा हेर्दाखेरि 311 जनाले पाएका छन् टोटल सिट सङ्ख्या। रिजर्भेसनको कुनै बाउन्ड्री हुँदैन कति ऱ्याङ्कसम्मले पाउने भनेको। यो एउटा हाम्रो जब क्याटेगोरी वाइज समूहगत रिजल्ट आउँछ त्यति बेला हामीले अनुमान लगाउन सकिन्छ कि रिजर्भेसनमा कतिले पाइरहेका छन्। अब रिजर्भेसनमा पनि जुन हाम्रो सिट भनेको 691 जुन सिट छ टोटल, त्यसलाई टोटल सिट स्कलरसिप भयो। अब खुला प्रतियोगितामा हाम्रो 55% हुन्छ, जसमा 380 सिट आयो। अनि जुन रिमाइनिङ 45% जुन रिजर्भेसन हुन्छ या तपाईँ यो भनौँ कि आरक्षणतर्फ हुन्छ, त्यसमा भनेको हाम्रो 311 सिट आउँछ। अनि यसमा रिजर्भेसनमा पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छ, 13वटा छ। एउटा फिमेल छ जसमा 85 सिट छ, एउटा दलित फिमेल छ जसमा 10वटा छ, एउटा मुस्लिम छ 8वटा छ मुस्लिम फिमेल, त्यसपछि दलितमा 27 छ, आदिवासी जनजातिमा 46 छ, खास आर्यमा 51 छ, मधेसीमा 28 छ, मधेसी दलितमा 10 छ, मुस्लिममा 7 छ, थारूमा 12 छ, पिछडिएको क्षेत्रमा 12 छ, पाङ्गामा 8 छ, शहीद बेपातामा 7 छ भन्ने यस तरहबाट छ। अब हामीले यसै गरी तपाईले चाइनाको स्कलरसिपमा हेर्नुहुन्छ भने ओपन क्याटेगोरी हेर्नु, ओपन क्याटेगोरीमा यो फिक्स हुन्छ कि यति ऱ्याङ्कसम्मले पाउने सम्भावना हुन्छ, तर रिजर्भेसन हेज नो बाउन्ड्री स्कलरसिपमा पाउने कि कतिसम्मले पाउँछ ऱ्याङ्कमा, जब समूहगत रिजल्ट आउँछ तब थाहा हुन्छ हामीलाई। चाइनाको स्कलरसिपमा 394 ऱ्याङ्कले ओपन क्याटेगोरीमा पायो भने रिजर्भेसनमा 3015ले पायो। तपाईँ आफै हेर्न सक्नुहुन्छ कतिको डिफ्रेन्स भयो, फिमेलले पाएको चाइनाको स्कलरसिप कतिको डिफ्रेन्स, ओपनबाट कति पाउने 394 लास्ट ऱ्याङ्क हो, जबकि रिजर्भेसनमा 3015 ऱ्याङ्कसम्मले। त्यस्तै बङ्गलादेशको हेर्नुहुन्छ भने ओपन क्याटेगोरीबाट 478, लास्ट इयरको कुरा गरेको छु, 478ले पाएको छ भने त्यही भनेको रिजर्भेसनमा 5564 मिन्स 5564 मुस्लिम फिमेलले पाएको। जबकि तपाईँ हेर्नुहोस् हाम्रो लास्ट पेइङ कटअप कति गएको छ 5737 र स्कलरसिप पाउने बङ्गलादेशमा कति 5564। भन्नुको मतलब के भयो, हामीले यसले केबाट बुझाउँछ भने रिजर्भेसनसँग कुनै सीमा छैन, कति पनि ऱ्याङ्क लास्टको ऱ्याङ्कसम्मले पनि पाउन सक्छ, यहाँसम्म कि पेइङमा नपढ्न पाउनेले पनि पाउन सक्नुहुन्छ। अब यसको साथसाथै म के भन्न चाहन्छु भने तपाईँ यो ऱ्याङ्कभित्र 6000 ऱ्याङ्कभित्र हुनुहुन्छ भने नेपालमै पढ्नुहोस्, नेपालमै एमबिबिएस गर्नुहोस्। तपाईँ त्यो कुनै पनि कलेज किन नहोस् नेपालमै पढ्नुहोस्, नेपालमै तपाईँले बेटर हुन्छ, fee wise, study wise, environment wise, family emotion wise, friendship circle wise राम्रो हुन्छ। एमडिएमएसको लागि तपाईँ हुनसक्छ यहाँ नपाए अरू ठाउँमा जानु, तर यदि तपाईँको नेपालमा पाइरहेको छैन भने एउटा क्यालकुलेट गर्नु कि should I drop, take drop or not, के तपाईँलाई ड्रप लिँदा ठिक हुन्छ, कति ड्रप भयो। अब ड्रपमा ड्रप, ड्रपमा ड्रप केही इन्क्रिमेन्ट छैन भने तपाईँको इफोर्ट पुगिरहेछ भने धेरै ड्रप लिएर पनि केही हुनवाला छैन। पहिलो कुरो यो ख्याल गर्नु पर्यो। अब त्यसपछि तपाईँले यो सोच्नु पर्यो कि म के अब बाहिरको लागि अप्लाई गर्ने, कुन कन्ट्री, बङ्गलादेश, फिलिपिन्स, अरू उज्बेकिस्तान आएको छ, चाइना आएको छ, किर्गिस्तान आएको छ, धेरै अप्सन छ अहिले पनि नेपाली मार्केटमा, तर मेजोरिटी जो अप्सन छ बङ्गलादेश र फिलिपिन्सको छ। अनि त्यसबाट तपाईँले कहाँ जाने, कसको बजेट फ्रेन्डली, को फ्यामिली मेम्बरमा डिस्कस गर्ने, तपाईँ हामीसँग पनि डिस्कस गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बर छ, मेरो अफिस आएर पनि भिजिट गरेर पनि डिस्कस गर्नुहुन्छ। पर्सनल काउन्सिलिङ लिन एकदमै इम्पोर्टेन्ट छ, या त्यो फ्यामिलीबाट होस् या कुनै सिनियरबाट होस् या कुनै कन्सल्टेन्टबाट होस् या कुनै टिचरबाट होस्, त्यहाँबाट पर्सनल सजेसन कि मैले अब के गर्दा ठिक हुन्छ, त्यो आफ्नो टर्म्स कन्डिसन आफ्नो पुरै एकदम डिटो जे छ मनभित्र त्यो बताउनुपर्छ, अगाडिको मान्छेलाई भन्नुपर्छ। अनि तपाईँले यदि ड्रप लिइराख्नु भएको छ भने मेरो कुरो के छ, मेरो भनाइ के छ भने अहिलेदेखि तपाईँ निटको प्रिपरेसन गर्नुहोस्, तपाईँ इमान्दारीको साथ प्रिपरेसन गर्नु, अनि तपाईँले त्यो हौसलाको साथ प्रिपरेसन गर्नु कि मैले यो गर्न सक्छु। एक एक मिनट एक एक पलको जुन हुन्छ नि, एउटा तपाईँले जसरी हिन्दी मुभीहरू हेर्नुहुन्छ कति मोहब्बत भइहाल्छ, प्यार भइहाल्छ भने त्यो एक एक पल एक एक समयको लागि तडपिरहेको हुन्छ। त्यस्तै तपाईँले पनि एक एक पलको युटिलाइज गर्नुपर्छ यसमा कि मेरो सिट पाउने अर्को वर्ष कसरी हुन्छ, के हुन्छ भन्ने कुरा एकदम फोकस भएर एकदम एक एक मिनट मिली सेकेन्डको पनि तपाईँले भ्यालु दिनुपर्छ। यो मैले भन्न खोजेको होइन कि तपाईँ रात दिन पढ्दै बस्नुहोस्, यस्तो होइन। एउटा टाइमली, एउटा डिसिप्लिन्ड, एउटा वेल म्यानर्ड, एउटा वेल अर्गनाइज्ड हिसाबले इफोर्ट लाउनुपर्छ, एउटा रिभिजन राम्रो हुनुपर्छ, सिली मिस्टेक्स अभोइड गर्नुपर्ने हुन्छ, अनि गएर तपाईँको सेलेक्सन हुने सम्भावना एकदमै हाई हुन्छ। त्यसपछि आजको भिडियोमा म यतिकै भन्छु। अनि तपाईँलाई कुनै परामर्शहरू चाहियो भने निटको, स्पेसली निटको रिलेटेड एभ्री इयर 25 to 45 को बिचमा स्टुडेन्ट्सहरू गइरहेको हुन्छ, यो डाटाहरू भ्यारी गरिरहेको हुन्छ इन्डियामा एकदम टप मेडिकल कलेजहरूमा। यदि तपाईँको निटमा तपाईँले धेरै इफोर्ट लाउनुभयो, मेहनत गर्नुभयो, तपाईँको भएन भने पनि तपाईँले के हुन्छ भने नेपालमा त्यो इफोर्टले दिइरहेको हुन्छ, योगदान दिइरहेको हुन्छ। यहाँ पनि तपाईँले निटमा नभएर यता पनि गरिरहेको हुन्छ। मैले आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभवबाट हेरेको हो यो कुरा। अनि त्यो पनि तपाईँले एउटा विकल्पको रूपमा अहिले फेरि के हुन्छ भने यो स्टुडेन्ट्सको धेरै बानी खराब हुन्छ। इक्जाम आयो भएन, एक दुई महिना रिल्याक्स गर्ने, घुम्ने, अनि सबै रिल्याक्स गर्ने एक दुई महिना होइन, बिचबिचमा ब्रेक लिएर पढ्दै जाने, बिचबिचमा ब्रेक लिएर गर्ने हो। अनि ल म आजको लागि यतिकै भन्छु। अनि तपाईँले केही भयो भने यो वाट्सएप नम्बर हेरिराख्नु भएको छ, वाट्सएपमा कल गर्नुहोस्, परामर्श गर्छौँ, सक्दो अफिस आउनुहोस्, अफिसमा बसेर कुरा गरौँ, एकदमै राम्रो हुन्छ। See you soon next video. Take care, have a good day. Jay Nepal.